कहाँ बाई बाई गरेर म नि आउँछु त। हामी चाहिँ अब नमोबुद्ध नगरपालिका जाँदैछौँ। त्यहाँ चाहिँ यहाँबाट हामी लगभग हिँड्दै जाने कुरा भएको थियो। अब त्यहाँ बिचमा चाहिँ जङ्गल छ, जङ्गलको बाटो लगभग 3-4 घन्टा चाहिँ पार गर्नुपर्छ। अलि डरलाग्दो जङ्गल छ।
अलिकति डर लाग्दैछ, त्यहाँ चोरीहरू नि हुने समस्या धेरै छ त्यो ठाउँमा चाहिँ। त्यो हुनाले अलिकति लामो पनि छ, त्यो भएर अब हामी त्यताबाट चाहिँ नजाऊँ।
रोड निस्किसकेका छौँ हामी चाहिँ। अब रोडै रोड हिँड्दै खोपासी लगभग आधी घन्टाको बाटो हामी हिँड्नेछौँ। यहाँबाट चाहिँ रहेको छ। यो चाहिँ पुल रहेको छ, गाडी तर्ने नै हो यहाँबाट। यो काठको पुल छ, पुल चाहिँ एउटा गाडी मजाले हिँड्न सक्छ।
भाइ,
अहिले चाहिँ हामी लगभग खोपासी बजार आइपुगेका छौँ।
यहीँबाट जानु, यो संहिताको पुल भएर जानुहोस्, अनि यसो त्यसो त्यसो जानु न। यहाँबाट त्यसो हजुर,
त्यो पुल हुँदै जाने हो हामी। कति टाइम लाग्छ यहाँबाट?
यहाँबाट सुन्था निस्किन आधी घन्टामा पुग्छ होला।
आधी घन्टामा?
हामी चाहिँ अहिले यो खोपासी, काभ्रेकै खोपासी भन्ने ठाउँमा आएका थियौँ। यहाँ खोपासीबाट चाहिँ पनौतीसम्म जाने गाडी पाइन्छ भन्ने सुनेको थियो, तर पाइन्थ्यो। यहाँ आएको गाडी नै अहिले आएको रहन्छ, गाडी रहन्छ। त्यही भएर हामी चाहिँ हिँड्दै हिँड्दै पनौतीसम्म जाने भएका छौँ। यो देखिएको बजार चाहिँ पनौती बजार हो। लगभग अब पनौती बजार हामी पुग्न लागिसकेका छौँ। लगातार आधी घन्टा भनेको 1 घन्टाको हिँडाइपछि चाहिँ पनौती बजार पुग्न लागेका छौँ। पनौती बजार होइन त, पनौती बजार हामी चाहिँ निस्किसकेका छौँ। कहाँनिर हो भाइ बस पार्क?
बस थोरै माथि छ।
अलि माथि हो, त्यहाँबाट गाडी चढेर।
2-3 मिनट।
अहिले चाहिँ हामी यहाँ बनेपा बस पार्कबाट गाडी चढिसकेका छौँ। अब यहाँबाट फेरि नवबुद्धसम्म हामी तपाईँहरूलाई पुर्याउनेछौँ। त्यहाँसम्म हेरेर हामीलाई साथ दिनु होला है।
चिसो गएको छैन रहेछ।
आज त यो चिसो हेर्नु।
भोलि के छ? भोलि के छ फुर्सद?
केही छैन, ठिकै छ, काम छ।
काम केही छैन होइन? काम केही छैन होइन?
काम त भइहाल्यो नि।
के काम छ? यही अफिसमा आउने काम?
त्यहाँबाट गएर अब इँटेको पुराना पार्टीहरू छन्। अब पहिलाको राजाको दरबार पनि थियो अरे त्यहाँ भन्दा अब दरबार सरबार चाहिँ छैन।
रुरल नेपाल क्वेस्ट हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई काभ्रे प्लनचोकको नमोबुद्ध नगरपालिका स्यामपाटी 1मा हार्दिक स्वागत छ। हामी चाहिँ अहिले बनेपाबाट लगभग 2 घन्टाको अन्तराल यात्रापछि स्यामपाटी भन्ने ठाउँ आइपुगिसकेका छौँ। यहाँ चाहिँ अब हाम्रो यता क्यामेरामा अहिले क्यामेरा खिच्दै हुनुहुन्छ आरके थापा देशभक्त, उहाँको घर पनि यहीँ रहेको छ। यहाँ चाहिँ लगभग एक हप्तादेखि 10 दिनसम्म हामी यहाँ रहनेछौँ, यहाँ बस्नेछौँ र यहाँको एक्टिभिटिजहरू सम्पूर्ण विस्तृत रूपमा सकेसम्म खिचेर यहाँको लाइफ स्टाइल जस्ताको तस्तै तपाईँहरूमा दर्शाउने प्रयास पनि गर्नेछौँ र दर्शाउनेछौँ। हामी चाहिँ नेपालको प्रत्येक जिल्ला चाहिँ पैदल यात्रामा भ्रमण गर्नेछौँ भनेर र प्रत्येक जिल्लाको भाषा, धर्म, संस्कार, संस्कृति लगायत त्यो भित्र पर्ने हरेक जात जातिको वेशभूषा, खानपान, रहनसहन हरेक कुरालाई चाहिँ तपाईँहरूमाझ दर्शाउने पनि हामीले भनिसकेका छौँ यो कुराहरू। अहिले निकै जाडो पनि छ, निकै जाडो भएको हुनाले जाडोमा अब हिँड्न नसकिने भएको कारणले लगभग जाडो कम भएपछि अलिक गर्मी लाग्न थालेपछि हामी यहाँबाट यात्रा गर्नेछौँ। नयाँ नयाँ ठाउँहरू, नयाँ नयाँ गाउँहरू तपाईँहरूलाई घुमाउनेछौँ।
दाइको ठिकै छ, हात अहिले राम्रै छ। हुँदैन अन्त भोलि दिन्छु भन्नु
आज मरे भोलि औषधि हो त।
त्यो हुन्छ भने चाहिँ अब ठिकै छ होइन? आज ल्याउनै बिर्सेछु के।
तर चुरोट चाहिँ ल्या छ, बिर्सेरी छैन।
होइन बिर्सेको हो, त्यस्तै बुझौँ न।
राखेको ठाउँ बिर्स्यो भन्नु पऱ्यो।
अनि सन्चै हुनुहुन्छ? भित्र लाने बेला कसलाई आइज आइज भनेको? भित्र लाने बेला कसलाई आइज आइज भनेको?
रामभाइ देशभक्त। के छ देशभक्त भाइ, के छ हालखबर?
हजुर त्यो घर आइपुगेको छ, अब यसो हात खुट्टा धुनु पऱ्यो भनेर
ठिक छ? घर आएर खुसी हुँदैछ केटो।
आफ्नो घरमा आएपछि खुसी त कुनै नहोला र होइन?
देशभक्त घरमा हामी आइपुग्यौँ।
आफ्नो घरमा आइसकेपछि यस्तै हो, अलिअलि खुसी पनि छु।
अहिले चाहिँ रात पनि पर्न लागिसक्यो साथीहरू। अब फेरि आज भ्याएसम्म हामी भिडियोहरू भ्याएसम्म तपाईँहरूलाई देखाउनेछौँ। नभए भोलि अब फेरि।
हेलो सन्चै हुनुहुन्छ?
के छ?
ए बिस्तारै लडेला, मेरो ठिकै छ।
सन्चै छ?
हजुर अनि तपाईँको के छ खबर?
के छ?
ठिकै छ,
राम्रै भयो, ठिक्क भयो आएको।
राम्रै भयो होइन?
मेरो त्यस्तो रोग छ। अहिले सकिन्छु भने अहिले पनि अब मरिहाल्छु जस्तो हुन्छ, यस्तो मरेको के अचम्म त जस्तो जे भए पनि माथि हिँड्नै छ, त्यो माथि आशीर्वादले।
आयो तेरो अन्त सरी।
खै अहिले लुगा सुगा धोएर आएर अहिले खाजा साजा खाएर मिसिएको थिएँ, घाँस गएको तरवारमा छरेको भनेर सुनिन्छ।
मम्मी तल राजकुमार दाइ खोइ त, राजकुमार दाइ खोइ, राजकुमार दाइ खोइ, दाइ दाइ तार तार भेट्यो, न्युरिनु, अझ न्युरिनु। तार त उचाल्न सक्नु पऱ्यो। म चाहिँ अबि झन्डै पछाडि अबि।